धेरै लामो समयपछि यो देशको शासन सत्ता युवाको हातमा जाँदैछ। 73 वर्षीय प्रधानमन्त्री सुशीला कार्कीले केही दिनपछि 35 वर्षका बालेन्द्र शाह बालेनलाई यो देशको शासन सत्ताको चाबी हस्तान्तरण गर्दैछिन्। गएको भदौ 23 र 24 गतेको जेनजी विद्रोहसँगै 74 वर्षका प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री निवास बालुवाटारबाट ज्यान जोगाउनकै लागि नेपाली सेनाको हेलिकप्टर चढेर बाहिरिएपछि सडकबाट जेनजीहरूले 73 वर्षकी कार्कीलाई प्रधानमन्त्री बनाएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउनका लागि भन्दै कार्कीलाई प्रधानमन्त्री पदमा नियुक्त गरेका थिए। सोही अनुरूप नै निर्धारित समय फागुन 21 गते नै सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनबाट देशले नेतृत्वमा युवा मात्रै पाउने होइन, राज्यको नीति निर्माणको महत्त्वपूर्ण थलो प्रतिनिधि सभामा पनि युवाहरूको ठुलै जमात पुगेको छ। दशकौंदेखि सत्तामा दोहोरिरहने अनुहार, अधुरा बाचा, कमजोर कार्यान्वयन र बढ्दो जनअसन्तुष्टिलाई चिर्दै यस पटक मतदाताहरूले आफ्नो अभिमत मार्फत नेपालको प्रतिनिधि सभालाई एउटा आशा र भरोसाको केन्द्रका रूपमा स्थापित गरेका छन्। देशबाट योग्य युवालाई कामको खोजीमा विदेश जानुपर्ने अनि देश चाहिँ सधैँ दशकौंदेखि चलाइरहेका उनै अनुहार र प्रवृत्तिलाई चलाइरहनु पर्ने अवस्थाको अन्त्य यस पटकको निर्वाचनले गरेको छ। भदौ 23 र 24 मा युवाहरूको जमात जसरी सडकमा देखा परेको थियो, त्यसैगरी राज्य सञ्चालनको मूल थलो प्रतिनिधि सभामा पनि युवाहरूको ठुलै जमात पुगेको छ। संसदमा युवाहरूको उल्लेख्य प्रवेशले नयाँ सम्भावनाको ढोका खोलेको सबैले ठानेका छन्। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनबाट 275 सदस्य संसदमा 100 भन्दा बढी युवा निर्वाचित भएका छन्। राष्ट्रिय युवा नीति 2082 अनुसार 16 देखि 40 वर्ष उमेर समूहलाई युवा मानिन्छ। यद्यपि सांसद बन्नका लागि न्यूनतम 25 वर्ष उमेर आवश्यक हुन्छ। यही परिभाषाभित्र पर्ने 102 जना युवा यस पटक संसदमा पुगेका छन्, जसमध्ये 61 जना प्रत्यक्ष र 41 जना समानुपातिक प्रणालीबाट निर्वाचित भएका हुन्। 275 जना रहेको प्रतिनिधि सभामा 102 जना युवाहरूको उपस्थितिले नेपालको लोकतन्त्रको संरचनात्मक परिवर्तनको संकेत गरेको छ। लामो समयदेखि पाका नेताहरूको वर्चस्व रहेको संसदमा अब नयाँ पुस्ताको प्रवेशले नीतिगत बहस, प्राथमिकता र कार्यशैलीमा परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। सदनमा देखिएको यो परिवर्तनका पछाडि केही प्रमुख कारणहरू रहेका छन्। पहिलो कारण पुरानो नेतृत्वप्रति जनताको बढ्दो अविश्वास र निराशा नै हो। नेपाली राजनीतिमा दशकौंदेखि सक्रिय नेताहरूले जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप लाग्दै आएको थियो। भ्रष्टाचार, ढिला सुस्ती, विकास आयोजनाको असफलता र राजनीतिक अस्थिरताले जनताको विश्वास कमजोर बनायो। भदौ 23 र 24 गतेको आन्दोलनले युवाहरूको असन्तुष्टि मात्रै होइन, उनीहरूको राजनीतिक चेतना र सक्रियता पनि देखायो। यो आन्दोलनले अब हामी आफै नेतृत्व गर्छौं भन्ने सन्देश दियो अनि युवाहरूले डिजिटल प्लेटफर्म मार्फत आफ्नो आवाज प्रभावकारी रूपमा उठाउन सके। यसले वैकल्पिक राजनीतिक शक्तिहरूलाई सङ्गठित हुन सहयोग गर्यो। जनसाङ्ख्यिक यथार्थ राष्ट्रिय जनगणना अनुसार देशको करिब 42% जनसङ्ख्या 16 देखि 40 वर्ष उमेर समूहमा पर्छ। यस्तो अवस्थामा संसदमा पनि त्यही अनुपात झल्कनु स्वाभाविक मानिन्छ। यस निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सबैभन्दा ठूलो शक्ति बनेको छ। प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 सिट सहित कुल 182 सिट जित्दै उसले संसदमा स्पष्ट प्रभाव स्थापित गरेको छ। यस पार्टीबाट मात्रै 50 भन्दा बढी युवा प्रत्यक्षतर्फ निर्वाचित भएका छन्। नेपाली काङ्ग्रेस 38 सिट सहित दोस्रो स्थानमा छ भने नेकपा एमाले 25 सिट सहित तेस्रो स्थानमा रहेको छ। अन्य दलहरू नेपाल कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि केही सिट जितेका छन्। यस पटकको निर्वाचन परिणामले मतदाताहरूले परम्परागत शक्तिभन्दा नयाँ विकल्पतर्फ झुकाव देखाएको छ। नयाँ पुस्ताका सांसदहरूले सदनमा विशिष्ट विशेषता देखाउने आशा सबैले गरेका छन्। उनीहरूको ऊर्जाशीलता र सक्रियताको अपेक्षा सबैमा छ। यस अघिका सदनहरूका दृश्यमा देखिने लाज नै लजाउने खालका दृश्य अब सदनमा देख्नु पर्दैन भन्ने विश्वास छ। युवाहरूमा काम गर्ने उत्साह बढी हुन्छ। उनीहरू नयाँ सोच र ऊर्जा लिएर आएका छन्। यसैगरी उनीहरू प्रविधि मैत्री छन् र प्रष्ट दृष्टिकोण राख्न सक्छन्। डिजिटल गभर्नेन्स, स्टार्टअप, नवप्रवर्तन जस्ता विषयमा उनीहरूको बुझाइ राम्रो छ। सामाजिक सञ्जाल मार्फत जनतासँग प्रत्यक्ष सम्पर्कमा रहने भएकाले उनीहरू बढी जवाफदेही हुन सक्छन्। महिला, दलित, जनजाति र अल्पसंख्यक समुदायबाट आएका युवा सांसदहरूले समावेशी नीतिमा जोड दिन सक्ने अपेक्षा गरिएको छ। यद्यपि आशा धेरै छन्, चुनौतीहरू पनि कम छैनन्। राजनीति केवल उत्साहले मात्रै चल्दैन। नीति निर्माण, कूटनीति र प्रशासनिक जटिलता बुझ्न अनुभव आवश्यक हुन्छ। पुरानो संरचना र ब्युरोक्रेसीले नयाँ सोचलाई सहजै स्वीकार नगर्न पनि सक्छ। त्यसलाई चिर्न नयाँ पुस्ताले सक्छ कि सक्दैन भन्ने अर्को प्रश्न हो। युवाहरू स्वतन्त्र सोचका भए तापनि दलको निर्णय पालना गर्नुपर्ने बाध्यता हुन सक्छ। दलका व्हिप र निर्देशनका बावजुद उनीहरू सदनमा कसरी प्रस्तुत हुन्छन् भन्ने कुरा हेर्नु चाहिँ केही समय पर्खनै पर्ने हुन्छ। तथापि जनताले युवा पिँढीसँग धेरै ठूलो आशा गरेका छन्। यदि ती अपेक्षा पूरा गर्न नसकेमा निराशा झनै गहिरो हुन सक्छ। 35 वर्षीय बालेन्द्र शाह बालेन प्रधानमन्त्री बन्ने यात्रामा हुनु आफैमा ऐतिहासिक घटना हो। यसले केवल संसदमा मात्रै होइन, कार्यकारी नेतृत्वमा पनि पुस्तान्तरण भइरहेको संकेत गर्छ। यदि उनी प्रधानमन्त्री बन्छन् भने यो नेपालको राजनीतिक इतिहासमा एउटा महत्त्वपूर्ण मोड हुनेछ। सँगसँगै उनको नेतृत्व क्षमताको कडा परीक्षा पनि हुनेछ। अब युवा सांसदहरूले शिक्षा, स्वास्थ्य, रोजगारी र पूर्वाधारमा केन्द्रित दीर्घकालीन नीति ल्याउन सके भने परिवर्तन सम्भव छ। दोस्रो कुरा भनेको भ्रष्टाचार नियन्त्रण हो। पारदर्शिता र डिजिटल प्रणाली मार्फत भ्रष्टाचार घटाउन सकिन्छ र हिजो भएका भ्रष्टाचारका फाइल खोल्ने हिम्मत देखाउन सक्नुपर्छ। अनि आर्थिक रूपान्तरणसँगै स्टार्टअप उद्यमशीलता र प्रविधिमा आधारित अर्थतन्त्र विकास गर्न सकिन्छ। संवाद, सहमति र सहकार्यको संस्कृति विकास गर्न सकेमा राजनीतिक स्थिरता आउन सक्छ। यसमा जनताको पनि कर्तव्य छ। युवाहरूमाथि मात्रै आशा र दोष थोपरेर हुँदैन। जनताले पनि निरन्तर निगरानी, सुझाव र दबाब मार्फत उनीहरूलाई सही दिशामा अघि बढाउनु पर्छ। जेनजी विद्रोहले सुरु गरेको परिवर्तनको यात्रा अब संसदभित्र प्रवेश गरेको छ। अब हेर्न बाँकी छ, यो ऊर्जा प्रणाली परिवर्तनमा परिणत हुन्छ कि पुरानै ढर्रामा विलीन हुन्छ। देश अहिले एक महत्त्वपूर्ण मोडमा उभिएको छ। आशा र आशंका दुवै छन्, तर यति भने निश्चित छ, यो पुस्तान्तरणले नेपाली लोकतन्त्रलाई नयाँ बहस, नयाँ दिशा र नयाँ सम्भावना पक्कै दिएको छ।